सरी।
ताली, ताली, सबै आउँदैछ। सबैले होस गर्ने, सबैले। ल, ल, सबैजना आउने। अहिले अब
ल, ल, प्रमुख अतिथि पालिसक्नु भएको छ। खेलाडीहरू, स्वागत छ। लाइनमा, लाइनमा।
यहाँ अङ्कललाई देऊ न, चिफ गेस्टलाई देऊ।
त्यो पछाडि लाइन मिलाउनु भएन। त्यो पछाडि लाइन मिलाउनु। अनि बसेपछि फेरि उठ्नुपर्छ। अनि हाम्रो कार्यक्रम सुरु भएपछि, सकेपछि तपाईँहरू फेरि आफ्नो आफ्नो ठाउँमा बस्ने अनि गेम सुरु। को को गफ गर्छ, साइड गर्छ, त्यो रेकर्ड राख्नु भनेको छ। निर्णयज्यू, अब सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दै हामी कार्यक्रमलाई औपचारिक रूप दिन गइरहेका छौँ। त्योभन्दा अगाडि हाम्रो मार्शल आर्टमा हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि अनि अतिथिगणहरूलाई अभिवादन गरेर, नमन गरेर मात्र। धन्यवाद। र निर्णायकज्यूलाई आफ्नो ठाउँमा आएर बसिदिन अनुरोध गर्दै खेलाडीहरूलाई आफ्नो ठाउँमा बसिदिन अनुरोध गर्दछु। अहिले बसी अहिले बेला हुन्छ, उठ्ने। सभापतित्व ग्रहण गरिदिनु हुनको लागि यस कार्यक्रमका संयोजक नेपाल कराते महासंघ झापाका सचिव हार्दिक अनुरोध गर्दछु। तपाईँलाई त्यस्तै आफ्नो अति व्यस्तताका बावजुद पनि कराते खेललाई अति नै माया गर्ने हाम्रो अभिभावक श्रद्धेय नेपाली कांग्रेस झापा जिल्ला कार्य समिति सभापति हुनुहुन्छ, हाम्रो अभिभावक हुनुहुन्छ, खेलप्रेमी हुनुहुन्छ। जोरदार तालीले स्वागत गरिदिनु। त्यस्तै विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल कराते महासंघ ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म राष्ट्रिय खेलकुद परिषदका, त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सामाजिक व्यक्ति धन्यवाद। र पुनः म बसिदिन अनुरोध गर्दछु। र
आजकल हामी त्यो सिद्धान्तमा लागेका छौँ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद र जीवनका लागि शिक्षा भन्ने सन्देशका साथ सित्तैमा पाएको जीवनबाट हामीले पनि केही योगदान दिउँ भनेर नयाँ जेनेरेसनहरूको लागि हामी निरन्तर लागिरहेका छौँ। आजका सभापति झापा जिल्ला कराटे महासङ्घका सचिव ऊर्जाशील भाइ राजेन्द्र लिम्बू र हाम्रो आदरणीय दाइ निरन्तर यो समाजको काममा नदीनालादेखि लिएर विकासका हरेक काममा निरन्तर लागिरहनुहुने खेलकुद नयाँ सन्ततिहरूसँग म धेरै नजिक भएर चुनावदेखि लिएर विभिन्न कुरामा सँगै हिँडेको हुनाले सबै कुराहरू थाहा छ र म अहिले यो मात्र, यो पालि मात्र होइन, अहिले खेलकुदका बारेमा चाहिँ दाइ यो फुटबल हान्ने मात्रै छिटो बुझिँदो रहेछ, कराटे अलिक बुझिँदैन भनेर पोहोरदेखि बुझाउँदा बुझाउँदा अहिले चाहिँ बुझिसक्नु भएको छ। हाम्रो आजका प्रमुख अतिथि आदरणीय दाइ झापा जिल्ला नेपाली काङ्ग्रेसका सभापति, विकास प्रेमी, जनताका हरेक काममा साथ दिने आदरणीय दाइ देवमान थेबे भनेर चिनिन्छ, जेनेरेसनले चिनिराख्ने र उहाँको नागरिकता वास्तवमा देवकुमार थेबेज्यूलाई हामी झापा जिल्ला कराटे महासङ्घ, म नेपाल कराटे महासङ्घको पनि भर्खरै मात्र केन्द्रीय सदस्य भएकोले नेपाल कराटे महासङ्घ सितोरे सङ्घ, झापा जिल्ला कराटे सङ्घ र यसभन्दा अगाडि झापा जिल्ला खेलकुद विकास समितिमा एक कार्यकाल सदस्य तथा प्रवक्ताको रूपमा र त्यहाँ चाहिँ अब सरकारी नियुक्ति नै हुने हुनाले दाइले नै त्यहाँ पठाउनु भएको र हामीले उत्कृष्ट काम समेत गरेका छौँ। सबैको तर्फबाट हाम्रो आजका प्रमुख अतिथिज्यू र पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। खेलाडीहरूलाई उत्तरोत्तर प्रगतिको कामना र हामीले आजकल घोप्टे जेनेरेसन भन्छ, मोबाइलमा मात्र घोप्टिने, खाना खाएको पनि थाहा नपाउने है।
मोबाइलमा मात्र घोप्टिने, घरको काम केही नहुने, धान कसरी फल्छ, मकै कसरी फल्छ, खेती कसरी हुन्छ थाहा छैन, मिठो बास्ना आउँछ, गाईले कसरी दुध दिन्छ थाहा छैन। हामीले कराटेभित्र karate is not only glory or medal, karate is not only kick or punch, this is the way of life भनेर सिकाउँदै आएका छौँ। सम्मान गर्न सिक्ने, स्वास्थ्य रहन सिक्ने। संसारमा सबैभन्दा ठुलो रोगको जड भनेको पेट हो र पेट ठिक भयो भने मस्तिष्क ठिक हुन्छ, नभए जति रटाए पनि, तिन भारी किताब बोकाएर स्कुलमा रटाए पनि केही पनि पार लाग्दैन, लास्टमा साउदी अरब कतारै जाने स्थिति आउँछ। त्यसै कारण यही देशमा केही गर्न सक्ने वातावरण मिलोस् र स्वास्थ्य सुशासित रहने र भनेर हामीले निरन्तर एकदम बच्चा बच्चालाई, सानो जेनेरेसनलाई जङ्क फुडबाट र यो कुलतबाट जोगाउने कुरामा लागिरहेको छ। आज शिवशताक्षी नगर 10 नम्बर वडाका तिनवटा डोजो, मेची, रेड रोज र मैदान कराटे र बिर्तामोड, त्यस्तै कन्काई नगरका गरी लगभग 100 जना खेलाडीहरू आउनुभएको छ। 16 वर्षसम्म मुनि, 50 केजी वजनसम्म मुनिका र निरन्तर यो काम गरिराख्नेछौँ। यति भन्दै पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई मैले नाम लिँदा टाइम धेरै खाने, आजकल कुरा पनि धेरै सुनिँदैन। विशेष मेची नगरबाट आउनुभएका राष्ट्रिय खेलकुद परिषदका हाम्रा कृष्ण बस्नेत, टुर्नामेन्ट डाइरेक्टर, हिरोसिमा जापानमा खेलेर साउथ मेडलिस्ट हाम्रा हुनुहुन्छ दुर्गालाल निरौला। त्यस्तै अहिले धरानमा कार्यक्रम भइरहेकोले सितोरे कराते सङ्घका अध्यक्ष विक्रम मेचे, उहाँ चाहिँ हाम्रा लोकतान्त्रिकका पनि अध्यक्ष हुनुहुन्छ अर्जुन धरानका। धरान जानु भएको छ धेरै साथीहरू अहिले कार्यक्रमले गर्दा। र यति भन्दै पाल्नुहुने सम्पूर्ण महानुभावलाई स्वागत गर्न चाहन्छौँ। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद। जय खेलकुद होस्।
धन्यवाद।
नेपाल कराते महासङ्घ, नेपाल सितोरिया कराते सङ्घ, झापा जिल्ला कराते महासङ्घ प्रथम सुरुङ्गा जुनियर अन्तर डोजो कराते प्रतियोगिता मिति 2083 जेठ 10 गते 30 गते उद्घाटन भएको घोषणा गर्दछु।
हेलो। रेफ्री समेतलाई यो खेल सामग्री झन्डा हस्तान्तरण गरिदिन पनि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दै खेलाडीहरूले जोरदार ताली बजाउने। खेलको औपचारिकता सुरु भइसकेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। जोरदार ताली। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू।
कति बज्यो?
शिवशताक्षी कन्काई बिर्तामोड पालिका स्तरीय
जहिले
यो कराते
धेरै धेरै दिन भयो क्या नआएको।
जिल्ला स्तरीय प्रतियोगिताका आदरणीय अध्यक्षज्यू र यस कार्यक्रममा उपस्थित जिल्ला कराते महासङ्घका जिल्ला अध्यक्षज्यू, कराते महासङ्घका केन्द्रीय सदस्य महानुभावहरू, यो अत्यन्तै महत्त्वपूर्ण उत्कृष्ट खेलमा प्रशिक्षकको रूपमा रहनुहुने सम्पूर्ण प्रशिक्षक आदरणीय महानुभावहरू, यो उद्घाटन सत्रमा उपस्थित विभिन्न ठाउँहरूबाट सहभागी हुनुहुने अतिथि महानुभावहरू।
यहाँ हेर न।
सेजीको बाउल दाइले अतिथिज्यूहरूले हेर्नुहुने र एउटा वेटको पुरस्कार बाँडेर हामी 1 बजेभन्दा 2-3 मिनट अगाडि बिदा गर्छौँ।
प्रमुख अतिथिज्यू, उहाँले आफ्नो कार्की पहिचान कृषि सहकारीका अध्यक्ष पनि हुनुहुन्छ र खेलप्रेमी। अगाडि आउन। हाम्रो बस्न अनुरोध गरेँ मैले म्याटमा। सम्पूर्ण खेलाडी लक्ष्मी, किन उठ्नु भएको तपाईँहरू? बस्नुहोस्। सबै बस्ने, परको खेलाडीहरू। खत्री, खत्री, यहाँ आउने, यहाँ। म्याटमा बस्ने। ल, कृष्ण गुरु, खेलाडीको नाम माइकबाटै भनिदिनुहोस्।
निश्चल दर्नाल, निश्चल दर्नाल, निरज शाह, यो बाउट पछि रेडी भएर बस्ने। दर्शन गौतम।
ओए।
यो बाउट पछि निश्चल दर्नाल, निश्चल दर्नाल।
भाइ, जा, जा, जा। छिर्न भाइ।
अब केही कार्यक्रम सक्ने मात्रै हो। ल, तृतीय हुने प्रवीण, सेकेन्डको ऋतिकको, थर्ड सुसान हो। अब यिनीहरू आउँछ। ल, फोटो सोटो खिच्दै सक्यो। ल, फर्स्ट, सेकेन्ड, थर्ड हुने सबै क्वालिफाई गर्नुभयो। ल, जोरदार ताली बजाउनु खेलाडीहरू। ल, उहाँलाई हामी बिदा पनि गर्नेछौँ। कार्यक्रम एकछिन बाँकी पऱ्यो र भोलिको दिनमा पनि।